नमस्ते, आज सुटिङ हुँदैछ।
खाना त म कहिले पनि लजाउँदिनँ। मिठो छ।
ल
बाबुले
न न
हिजो पनि भात अगाडि नै खानुभयो, आज पनि अगाडि नै खानुभयो भात।
ए
रमेश खाना खाएको देखेर के अरे गरिमालाई मुखमा पानी आएर गुडुक गुडुक निल, गुडुक गुडुक निल्छ बिचरा।
होइन, मलाई भात खानु।
नखालेको र गरिमाले हेरिराखेको एउटा कटिङ गरेर अनि घिसिङ खाएको वाला कम्पोज गर्नु पऱ्यो होइन। ल दाइले खाएको वाला गराउनु त एउटा यसो कटिङ यत्रो गाँस मुछेर ग्वाममा मुखमा हालेर राखेको थिएँ। अनि गरिमा त हेरिरहेको
रहर
अन्तको 10 महिनाभन्दा अगाडि
अथवा मेमोरीको लागि राख्नु भन्ने बुढी
ओइ के छ अरे,
भात खानुपर्छ।
ओहो, खानामा पऱ्यो क्या हो?
परिहाल्यो।
काट्नु पऱ्यो, अझै पनि भएन यस्तै।
परिहालेको छैन तर पारिदिन्छु म भनेर
ए सरी, 213 जनाले हेर्छ हेर नि युट्युबमा।
मिल्लिन आयो भन्नुहुन्थ्यो।
रोल Silence action.
ए के अरे ए
रोल भने रोल एक्सन।
सबजना थुक्ने रहेछ,
ल गरिमाले हेरिरहेको
भोकमा पऱ्यो, सबजना थुक्ने रहेछ नि यार। यहाँ त गरिमाले थुक्ने गेल।
मैले यस्तो क्या
खामा पनि काटा, खामा पनि अलिकता
अझै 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 त्यो थोरै
ल बस हाइटबाट
राँगाको मासु
राँगाको मासु सिद्ध्याएर त दाइ, म पनि खाएको थिएँ।
हाइटबाट
राँगाको मासु बनाइदिनु भनेको राँगाको सिद्ध्याएर त
तर पुरै राँगा एक्सपेक्टेसन गरिरहेको
त्यो घाममा निकाल्न अलिक बाहिर, त्यो हाम्रा हातको भने यहाँ बाहिर निकाल्नु न, निधारमा हान न
एक्सपिटेसन, एक्सपिटेसन भन्छ कि,
एक्सपेक्टेसन भन्छ।
घामबाट सम्म।
एक्सपेक्टेसन, एक्सपेक्टेसन,
तिमी पनि लानु पर्ने पाटनतिर तिमीलाई।
एक्सपेक्टेसन।
ल हेर्दा है झ्याम झ्याम भएको छ।
अलिकति छिटै
ल म चाहिँ बिटिएस खिच्दैछु। राम्री भनेको गरिमा मक्ख भएर मासु भात दिएर अर्कालाई राम्री भन्ने बित्तिकै यत्तिकै यस्तो मासु भात।
अब के भन्छ भने अब तपाईँले खाइराख्नु भएको छ, उसले हेरिरहेको छ, एकछिनमा घिसिङ बाहिरबाट आउँछ। घिसिङ त्यो सुन
ल म आएँ ल। ए ल अब मेरो सिन आयो, म चाहिँ बाहिरबाट आएर एकछिन म आइसकेँ दाइ।
त्यो ए छोडिदेऊ न, यहाँ आउने।
ल ल भन त। कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा हो, घाम पर्यो निधारैमा। टक टक। हामी चाहिँ यहाँ सुटिङ गर्दै भर्खर हाम्रो मेरो घरबाट चाहिँ घिसिङ घरबाट चाहिँ अब निस्केको। अब हामी उता
मैले रमेशलाई माम खाना दिएको मेरो घरमा।
कहाँ
अघि तिमीले आरिस गरेको होइन?
आफ्नै हातले कि उसैको आफ्नै हातले खायो?
पहिला मैले आफ्नै हातले खुवाउँदै थिएँ, तिमी आइस खाऊ खाऊ छिटो खाऊ भनेर। घिसिङ आयो छिटो खाऊ भनेर।
त्यस्तोसम्म भइसक्यो तिमीहरूको?
के के हुन्छ अन्त गरिमाले के के गर्छ गर्छ गरिमा
रमेश हो
छु।
फुटबल हो अहिले।
गुच्चा।
के यता फालिदिन्छ, कसले यता फाल्छ, बल छुन्छ।
ल ठिक छ।
ठिक छ त, फुटबल त धेरै राम्रो हो नि।
अब हामी यहाँ हो, यहाँ हो।
11 11 22 जनाले मिहिनेत गर्नुपर्छ दौडमा। अनि अन्त 11 11 प्लेयर हुन्छ नि त।
के हो? किपर।
हाम्रो त युएसए सक्यो पाए त गइहाल्नु हुन्थ्यो नि।
हेलो नमस्ते सबैजनालाई, नमस्ते हजुर, नमस्ते। नमस्ते आमा, नमस्ते।
बाबु, ए हाँस खुस रहो सदाबार।
धन्यवाद आमा, धन्यवाद।
एकछिन झगडा राखेन, एकछिन झगडा लसो, एकछिन झगडा राखेन अन्त
ल 2 महिना पछाडि हाम्रो बाआमा यहाँ भेट्न सफल भयो मैले चाहिँ है।
सीता सिरियलमा घिसिङको एउटा झगडा राखेन भने सीता नचल्ने भएर एउटा झगडा सिन त राख्नै पर्ने। त कुकुर पाइला भनेर भन्नुपर्ने मैले।
मजा छ।
मजा छ
है। यति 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 चाहिँ रात यति चाहिँ भनिदिनु न। यो 300 एपिसोड पनि जम्मै 1-2 एपिसोड मात्रै छ नि, भनिदिनु पऱ्यो त्यहाँ, भनिदिनु त यति यति अलिकति। ल फाइनल्ली म चाहिँ लासो नाना, लासो हजुर, लासो नाना, लासो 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 दाइ।
यो गुन्द्री उल्टोबाट ओछ्याउनु भएछ।
आराम कहिले आउनुभयो तपाईँ भन्नुहोस् त? बेबी बेबी त्यस्तो होइन भाइ, बेबी बेबी मलाई आउँछ बरु। त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो औषधि। आमामा क्या ह्यान्डसम भएको यार यो मान्छे, इन्डिया गएर आइसकेको त। ए यहाँ भैँसी पनि आइसक्यो, गाई खोइ त। ल आफ्नो त यस्तो छ, उहाँ नै हो हाम्रो क्यामराम्यान चाहिँ, हेर्नुहोस् है। ए सरी, क्यामराम्यान उहाँ हो, उहाँ चाहिँ क्यामराम्यान हो। उहाँले जहाँ जहाँ खिच्नुहुन्छ म त्यहाँ त्यहीँ खिच्छु। उहाँ चाहिँ हाम्रो बिटिएस मात्रै खिच्ने उहाँ नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ हाम्रो बिटिएस मात्रै खिच्ने। हो नि, हो नि, यतिसम्म चाहिँ बरु।
अब कहाँ हो त बेचिसक्यो, मुम्बई जाने अब खोज्नलाई।
त्यतिखेर मलाई पनि लानु है, त्यतिखेर मलाई पनि लानु है।
यादमा मात्रै आउँछ अब।
यादमा कल्पना
है। आमा पनि जानुहुन्छ खोज्नलाई, छोरी खोज्नलाई?
जाने अब सबजना छोरी खोज्न।
अनि छिमेकी दुश्मन भन्दैमा के लानुपर्छ पर्दैन?
छिमेकीको सहयोग बिना त केही पनि काम हुँदैन नि। हरेक चिजमा दुःखमा सुखमा भने चाहिने नै छिमेकी।
तर दुःख सुख जे पर्दा पनि छिमेकी नै हुने चाहिने त होइन?
हो।
हो नि होइन? सही हो। टिकटक बनाएर हाँस्छ झन् यहाँ साथीहरू सबैजना आफ्नै पारामा हुन्छ, हाम्रो चाहिँ बिन्दास पारा हुन्छ होइन बा? उफ गरिदिनु बा, बा सुरुवात भन्नु। तपाईँ दुब्लाउनु भयो नि बा? दुब्लाउनु भयो नि, 100% हो दुब्लाउनु। दुब्लाएको मैले मात्रै भने, मैले मात्रै भने, मैले मात्रै भने। हेलो नमस्ते, नमस्ते, नमस्ते घनश्याम बा, नमस्ते, नमस्ते, नमस्ते बा, नमस्ते घनश्याम, हाम्रो घनश्याम बा हुनुहुन्छ। Welcome छ मेरो भ्लगमा। ल अब हामी खाना खान जाँदैछौँ। अब साथीहरू सबैजना हाम्रो खाना चाहिँ यस्तो आउँछ। साथीहरू बिस्तारो ल, साथीहरू बिस्तारो ल। बा खाना हो?
खाना हो।
ल
ह्यान्डै ताजा।
आज के के हो त?
खै
मटन भनेको कुरा सुनेको थिएँ मैले त।
मटन खै त?
मटन उ यहाँ रहेछ।
यो होला
हो, this is mutton right?
मटनबाट जाउँ।
ओ मटन, मटन हुँदैन हो, मैले मटन भने हल्ला हो नि त, हल्ला हल्ला हो नि त, हल्ला। ए ए हल्ला छौ तिमी। ल बा, बा मटन कतिवटा हाल्नुहुन्छ?
यति हो मैले खाने।
ल ल ल।
बिहे गरेर गइसकेको केटीलाई।
सम्झेर हुन्छ। Roll action. Roll action.
अब बिहे गरेर गइसकेको केटीलाई जिन्दगीभरि सम्झेर हुन्छ?
सीताको लागि म जिन्दगीभरि कसैसँग बिहे नगरी बस्छु भन्छु।
त्यो त गलत भयो नानी।
दाइ गए।
झिँगा आएर बारेर बोल्नु भएको हो।
यो त गलत हो नानी, यसरी उसले आफ्नो जिन्दगी बर्बाद गर्नु हुँदैन।
रमेशले सीताको कुरा मान्छ। पहिला पनि सीताको करले गर्दाखेरि रमेशले बिहे गर्न मानेको रहेछ।
सीताले भन्यो, सर त्यो केटी अर्कै अर्कै, त्यो केटीको अर्कै केटा रहेछ। हामी सबैजना बिहेको लागि मन्दिरमा गयौँ, तर त्यही बेला ऊ आफ्नो केटासँग भागेर गएछ। सृष्टिले भन्यो, रमेश दाइले आफ्नो जिन्दगी यसरी बर्बाद गर्नुहुन्न, उहाँले बिहे गर्नै पर्छ।
र यो काम सीताले बाहेक अरू कसैले गराउन सक्दैन।
ल हाम्रो यहाँ साथीहरू यहाँ बसिरहनु भएको छ। हेलो दाजु नमस्ते। तिमी बाउलाइरह्यो होइन सिरियलमा चाहिँ?
म जिउँदैछु।
होइन सिरियलमा चाहिँ के के हो छैन
खै भन्छन्, उयोलाई सोध न, उयोलाई थाहा हुन्छ अलिअलि।
थाहा हुन्छ?
मेरो अनुहार त बिग्दैन है दाइ।
जसको चाहिँ $2000।
डलर आउँदैन मेरो अनुहारमा।
मेरो अनुहार
मोबाइल त सेम सेम देखिन्छ यार पछाडिबाट त यो।
सेम त छ नि। ए हो र यार।
तर फुटाउनु पर्छ यार यो।
ल आज यहाँ चाहिँ हाम्रो चाहिँ के
रोल एक्सन।
ल पिँढीमा बस्दै गर, म खाना लिएर आउँछु।
यो संसारमा यति धेरै असल मान्छे पनि त हुँदो रहेछ नि।
कति असल
ल्यायो।
खाऊ।
तपाईँ त कति धेरै असल हुनुहुँदो रहेछ।
फेरि एकचोटि गरौँ ल दाइ।
लाउ भन्नुपर्ने कि खाऊ भन्नुपर्ने?
खाऊ नै हो
खाऊ।
ए
छैन है। यो संसारमा यतिका असल मान्छे पनि हुँदो रहेछन् नि सुरुमा होइन, अनि पछि त चाहिँ
कतिको असल छ घिसिङलाई थाहा छ नि त्यो कुरो त, कतिको असल छ भन्ने कुरो त होइन।
देखाएको सुरुमा। ल एकछिन एकछिन यो बस्दै गर भनेर जाने, खाना लिएर आउँछु म यताउता
डलर
अलिकति धेरै बनाएको नि।
डलर। ए हाइलाइट यहाँ यस्तो काट्नु पऱ्यो नि, हाइलाइट यसरी काट्नु पऱ्यो नि।
पुरै कालो आयो त है,
धेरै बनाउने खालको।
कस्तो काट्दैन।
कति ह्यान्डसम छ होइन?
अँ हो, यता यता काले यो बेचबिखनमा लागेको मान्छे हो यो।
हुँदैन होला। त्यो त केही देखिँदैन त्यसलाई त अनि।
ल खिचौँ।
ल
ल
के खाना ल्याउँछु नभन्ने?
ल एकछिन यहाँ पिँढीमा बस्दै गर।
अँ अलि बाहिर हुनुहुन्छ तपाईँ, टुसुक्क बस्नुभयो अलि।
ल एकछिन पिँढीमा बस्दै गर भन्यो गयो। ल
मैले यस्तो गरेँ होइन,
ल ल्याउ त।
ल्याउ रेडी क्यामेरा
ब्लर हुन्छ।
रोल।
एक्सन।
एकछिन पिँढीमा बस्दै गर।
यो संसारमा अरू
यो आओ, यो संसारमा यतिका असल।
कुमार उता हेर।
पहिला त मैले कहिल्यै देखेको थिइनँ। कहाँबाट आएको तिमी?
खै कहाँबाट आएको, कहाँ आएको, मेरो त केही अत्तो पत्तो छैन। यहाँ जस्तो भएको छैन।
खाना खान्छौ?
भोक लागेको छ अनि अमर र मुन्टो हल्लाएपछि
ए भोक लागेको छ। सेकेन्डमा चाहिँ भोक लागेको छ।
अनि आज सुटिङ हुँदैछ है साथीभाइ।
खाना खान के अरे भोक लागेको छ भन्यो, अँ भनेर मुन्टो हल्लाएपछि खाना खान्छ ल्याइदिने
फर्स्ट टाइम घिसिङको घरमा चाहिँ रमेश आएको छ।
ल ल्याउनु साइलेन्ट।
रहेछ।
खाना खान्छौ?
भोक लागेको छ।
खाना खान्छौ?
खाना खान्छौ?
अँ, भोक लागेको छ।
हजुर भनिसक्नुभयो होइन, भोक लागेको छ।